उनी हुन् मोरङका बिजय सापकोटा। उनी अहिले 26 वर्षका भए। विगत 5-6 वर्षदेखि उनी कृषि पेसामा रमाउँदै आइरहेका छन्। करिब 3 वर्ष अघि मोरङबाट उनको व्यवसाय सञ्चालन भइरहेको थियो, तर अकस्मात उनको फर्म पुरै जलेर नष्ट भयो। तर पनि उनी हार मानेनन्, झन् उनमा अर्को ठुलो आत्मबल पलायो। त्यसपश्चात उनी मोरङबाट काठमाडौँ आए र फेरि आफ्नो पेसालाई निरन्तर दिने क्रममा काठमाडौँको विभिन्न ठाउँबाट आफ्नो मसरुम ल्याब सञ्चालन गर्दै आइरहेका छन्। अहिले भने उनी काठमाडौँ इमाडोल स्थित एक घर भाडामा लिएर उक्त घरबाट आफ्नो व्यवसायलाई सञ्चालन गरेका छन् र अहिले उनको व्यवसायबाट 10-15 जनाले रोजगारी पनि पाएका छन्। कृषि पेसालाई नै आफ्नो करियर ठान्दै आएका उनी आफ्नो पेसाप्रति गर्व गर्छन्। केही गर्नुपर्छ जिन्दगीमा भन्ने सोच भएका उनी लामो समयको निरन्तर र प्रयासबाट आफूलाई अहिले सफल भएको ठान्छन्। र यसै विषयमा हामीले कृषिमा के कस्तो सम्भावना छ र कसरी गर्न सकिन्छ भन्ने विषयमा कुरा गरेका थियौँ। हेर्नुहोस् यो कुराकानी।
म चाहिँ खोटाङ जिल्लाको साबिक दिप्लुङ गाविस वार्ड नम्बर 1 मा मेरो जन्मघर। सिलसिलावश म मोरङ बसाइँ सरेर विभिन्न कर्म गर्ने क्रममा मैले कृषि व्यवसायलाई रोजेँ। तर खासमा कृषि पेसा व्यवसाय उपेक्षित र पछाडि परेको व्यवसाय हो, तैपनि मैले चाहिँ यसैलाई अगाडि बढाउनुपर्छ भनेर एउटा हिम्मतका साथ म अहिले यसै पेसा व्यवसायमा सङ्घर्षरत छु र मैले अहिले प्रत्यक्ष रूपमा 20 जना रोजगारी दिइरहेको छु भने अप्रत्यक्ष रूपमा विभिन्न तालिमको माध्यमबाट, विभिन्न अभियानका मार्फतबाट हामीले धेरै रोजगारीका सिर्जना गरेका छौँ। नेपालमा चाहिँ अब कृषि पेसा व्यवसाय खास गरी भन्नुपर्दाखेरि गार्जेनले यही पेसा व्यवसायमा कसैलाई पनि इन्करेज गर्दैनन्, हैन? नेपालको चाहिँ नि त्यो एक खालको मनोविज्ञान छ। तर पनि मैले भित्रैबाट केही गर्नुपर्छ नेपालको लागि, कृषि अर्थतन्त्रलाई मजबुत बनाउनको लागि। अब त्यतिखेर त मलाई कृषि अर्थतन्त्रको बारेमा थाहा नभए पनि कृषि पेसालाई मर्यादित व्यवस्थित औद्योगिकरण गर्नको लागि के गर्ने त, कृषि पेसामै गर्नुपर्छ। हाम्रो सम्भावना बोकेको देश, हाम्रो कृषि प्रधान देश भनेर भनिन्छ, तर हामीले चाहिँ बाहिरी मुलुकबाट किनेर खानुपर्छ भने पछाडि अब हामीले अरू पेसा व्यवसाय गरेर धेरै नाफा कमाए पनि यो हाम्रो त जन्मेको देश मातृभूमि हो। मातृभूमिको लागि हामीले चाहिँ कुनै देशमा गएर पैसा कमाउनु र नेपालमै बसेर आफ्नो देशलाई सिँगार्नुमा फरक छ नि त। आफ्नो देशलाई सिँगार्नको लागि त पहिलो कुरो त घाँस बाँस कपास शिक्षा स्वास्थ्य, सबभन्दा पहिलो कुरो भनेको त घाँस हो, भनेको मतलब खानेकुरा हो। हामीले खानेकुरालाई चाहिँ आत्मनिर्भर हुन सकेनौँ भने भोलिका दिनमा हामी त परनिर्भर हुनुपर्ने स्थिति आउँछ। त्यो कारणले गर्दाखेरि नेपाललाई सबभन्दा पहिलो कृषिमा आत्मनिर्भर बनाउनै पर्छ। आत्मनिर्भर बनाउनको लागि प्रत्येक बाबुआमाहरूले नेपालमा कृषि पेसा व्यवसायमा लाग्नको लागि प्रेरित गर्नुपर्छ। नेपाल सरकारले, राजनीतिक व्यक्तित्वहरूले राम्रा पोलिसीहरू ल्याएर, राम्रो कानुनहरू ल्याएर नेपालमा कृषि प्रधान मुलुकलाई बोलीमा मात्रै होइन, तादात्म्य चाहिँ व्यवहारमै देखाउनको लागि म अनुरोध पनि गर्दछु।
च्याउको बिउ बनाउन हामीले गहुँ उसिनिन्छ, त्यस पछाडि विभिन्न खालका खाद्य तत्त्वहरू, केमिकलहरू मिक्स गरेर हामीले त्यसलाई 200 ग्रामको अथवा आवश्यकता अनुसारले हामीले प्याकेट बनाएर, पिपीमा प्याकेट बनाएर हामीले चाहिँ स्टरलाइज गर्छौँ अटोक्लेभमा। स्टरलाइज गरिसकेपछि हामीले त्यसलाई कल्चर ल्याबमा लगेर लामिनार एयर फ्लोभित्र राखेर हामीले कल्चर गर्छौँ, विभिन्न माध्यमबाट कल्चर गर्छौँ। कल्चर गरिसकेपछि हामीले त्यसलाई स्टोर गर्छौँ। स्टोर गरिसकेपछि कम्तीमा 10 देखि 25 दिनभित्र बिउ तयार हुन्छ। माइसेलिया सेट भइसकेपछि अथवा चाहिँ त्योभित्र हामीले जुन प्याकेट बनाएको छ त्यो प्याकेटभित्र चाहिँ च्याउको लागि जुन माइसेलिया हुन्छ त्यो माइसेलिया तयार भइसके पछाडि बिउ तयार हुन्छ र हामीले किसानहरूलाई दिन्छौँ। किसानहरूले त्यो लगेर चाहिँ विभिन्न मिडियाहरूमा, माध्यमहरूमा चाहिँ रोप्नुहुन्छ अनि त्यहाँबाट चाहिँ हामीले फसल लिन सकिन्छ। च्याउ खेती एउटा छिटो समयमा रिटर्न लिन सकिने खेती, जुन स्थानीय कच्चा पदार्थहरू, विभिन्न पराल छालीहरू जो खेर गइरहेका छन्, ग्रामीण भेगहरूमा त्यत्तिकै डढाएर फालिन्छन्, ती चिजहरूलाई प्रयोग गरेर हामीले चाहिँ राम्रो पैसा त्यसलाई चाहिँ परिवर्तन गरेर रिटर्न गर्न सकिन्छ।
नेपालमा च्याउको खेती कृत्रिम रूपमा सुरुवात एकदमै पछिल्लो समयमा भएको हो। अहिले चाहिँ नेपालका धेरैवटा जिल्लाहरूमा च्याउ खेती सुरु भएको छ। यसले गर्दाखेरि रोजगारीको सिर्जनाहरू भइरहेको छ र यसले चाहिँ विभिन्न ग्रामीण भेगका किसानहरूलाई आर्थिक उपार्जनको एउटा राम्रो गतिलो माध्यम भएको छ। मैले चाहिँ यसको नेतृत्व, च्याउको बिउ उत्पादन गर्ने, च्याउ खेती गर्ने, यसको अभियानको रूपमा यसलाई चाहिँ विभिन्न जिल्लाहरूमा विस्तार गर्ने, प्रविधि विस्तार गर्ने, हस्तान्तरण गर्ने र किसानहरूसँग सहकार्य गर्ने मैले 8 वर्ष यो काम गरेको भयो। र अहिले चाहिँ मैले नेपालका सम्पूर्ण जिल्लाहरूमा विभिन्न किसानहरूलाई च्याउको बिउ उपलब्ध गराइरहेको छु। सरल सहुलियत रूपमा गुणस्तरीय बिउहरू हामीले चाहिँ उपलब्ध गराइरहेका छौँ र नेपाल सरकार कृषि मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरू र गैर सरकारी संस्थाहरू मार्फत पनि हामीले चाहिँ यसको अभियानलाई जोडेर लगिरहेका छौँ। यसका समस्या, सम्भावना, चुनौतीहरूका विषयहरूमा पनि हामीले काम गर्दै आइरहेका छौँ।
र म धेरै सन्तुष्ट छु। धेरै साथीहरू असन्तुष्ट हुनुहुन्छ होला, तर म के भन्न चाहन्छु भने तपाईँ यस्तो व्यक्ति हो जसले चाहिँ कुनै मान्छेको जीवनको ग्यारेन्टी गर्नुहुन्छ, कोही मान्छेलाई पालिराख्नु भएको छ, बचाइराख्नु भएको छ। जुन ऊर्जा प्राप्त गरेर मान्छे बाँचिरहेको छ, जे चिज खाएर बाँचिरहेको छ, त्यो खाएर बाँच्ने चिज तपाईँले उत्पादन गरिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि तपाईँ भगवान सोसरह हो र तपाईँले आफूलाई कहिले पनि प्रगति गर्न सकिनँ, पैसा कमाउन सकिनँ भनेर विचलित नहुनुहोस्। तपाईँ एउटा सम्मानित व्यक्ति हो। तपाईँलाई राज्यले एक दिन न एक दिन सम्मान गर्नेछ, तपाईँलाई समाजले एक दिन न एक दिन सम्मान गर्नेछ र आफैमा तपाईँ आफूलाई सधैँ गौरवान्वित महसुस गर्नुहोस्। च्याउ खेती नेपालमा एकदमै धेरै सम्भावना बोकेको खेती हो। यो नेपाल आफैमा भौगोलिक रूपमा विविधताले भरिपूर्ण छ। नेपालमा हिमाल छ, पहाड छ, तराई छ, चिसोदेखि धेरै तातो हुने ठाउँ छ, जहाँ बाह्रैमास तपाईँको हिउँ परिराख्ने ठाउँ, जहाँ बाह्रैमास कुहिरो लागिराख्ने ठाउँ, जहाँ बाह्रैमास गर्मी हुने ठाउँ होइन, त्यस्ता खालका जहाँ विभिन्न खालका अन्नबालीहरू विविध रूपमा उत्पादन हुन्छन्, ती विविध अन्नबालीहरूका अवशेषहरू खेर गइरहेका छन् ग्रामीण भेगहरूमा। परालहरू, छ्वालीहरू, खोया खोस्टाहरू, नलहरू, विभिन्न खालका चाहिँ कोदोको नलहरू, यी चिजहरूलाई हामीले अनि जङ्गलमा भएका रुख बिरुवाहरूका र आफ्नै बारीमा भएका रुख बिरुवाहरूका मुढाहरू, काठहरू र काठबाट निक्लिने काठका धुलोहरू, यी चिजहरूलाई, काठमिलबाट निक्लिने धुलोहरूलाई पनि प्रयोग गरेर हामीले चाहिँ विभिन्न खालका च्याउ खेतीहरू जो बहुमूल्य च्याउहरू छन् ती पनि उत्पादन गर्न सकिन्छ। जो दिनदैनन् हामीले खान्छौँ त्यो पनि हामीले उत्पादन गर्न सकिन्छ। एकदमै धेरै सम्भावना, प्राकृतिक रूपमा हामीले खेती गर्ने सम्भावना भएको देश नेपाल। 1 केजी पराललाई मुस्किलले सबै कस्ट जोड्ने हो भने पनि 1 केजी बराबर 10 रुपियाँ पर्ला, तर 1 केजी पराल बराबर 1 केजी च्याउ उत्पादन गर्न सकिन्छ, जुन च्याउ हामीले कम्तीमा पनि 150 रुपियाँमा बेच्न सकिन्छ। भनेपछि हामीले कति गुणा बढी यसबाट रिटर्न लिन सकिन्छ भन्ने कुरा ग्रामीण भेगमा भएका ती कच्चा पदार्थहरू जो खेर गइरहेका छन् तिनीहरूलाई प्रयोग गरेर ग्रामीण बेरोजगारका समस्याहरूलाई र ग्रामीण महिलाहरूलाई, ग्रामीण गरिब किसानहरूलाई कसरी हामीले चाहिँ समृद्ध बनाउन सकिन्छ। भले यसमा विभिन्न खालका च्याउ खेतीका प्राविधिक समस्याहरू छन्, प्राविधिक रूपमा यसका कसरी खेती गर्ने होइन, यसको व्यावसायिक अनुसन्धान नेपालमा अझै पनि हुन सकेको छैन, सरकारले विशेष पहल गर्न सकेको छैन, विशेष अनुसन्धान गर्न सकेको छैन। यो प्राइभेट सेक्टरले मात्रै गरेको अनुसन्धानका भरमा अहिले नेपालमा खेती विस्तार भइरहेको छ। यसलाई सबैतिरबाट व्यवस्थित गर्दै लाने हो भने नेपालको भूगोल, नेपालको जनशक्ति, नेपालका बेरोजगारका समस्याहरूलाई चाहिँ प्रयोग गरेर हामीले यति धेरै आर्थिक उपलब्धि गर्न सकिन्छ त्यो भनेर साध्य नै छैन। किनकि नेपालमा त तपाईँको यस्तो धेरै महत्त्वपूर्ण च्याउहरू उत्पादन गर्न सकिन्छ, जो बहुमूल्य छन् ती च्याउहरू पनि उत्पादन गर्न सकिन्छ, जो दिनदैनन् प्रयोग गर्न सकिन्छ। र त्यो च्याउ उत्पादन गर्ने मात्रै ठुलो कुरो भएन, च्याउले आफैमा पनि यो पोषणयुक्त खाद्य पदार्थ हो, पोषणयुक्त तरकारी हो। नेपालमा जुन कुपोषणको समस्या छ त्यो कुपोषणको समस्याको लागि पनि एउटा वरदानको रूपमा यसले काम गर्छ। वर्ल्डको खाद्य संस्थाले च्याउ चाहिँ एउटा सुपर फुड हो भनेर परिभाषित गरेको छ र अल्पविकसित अविकसित देशहरूमा च्याउ खेती गर्नको लागि विभिन्न पोलिसी मार्फत विभिन्न सङ्घ संस्थाहरूलाई इन्करेज गरेर त्यहाँ खेतीको सुरुवात गरिएको छ।
जुन एउटा च्याउमा धेरै खालका खाद्य पदार्थहरू, पोषक तत्त्वहरू पाउने भएको कारणले गर्दाखेरि सहजै रूपमा सन्तुलित खानेकुराहरू प्राप्त हुँदैनन् ग्रामीण भेगहरूमा, गरिब परिवारमा, गरिब समुदायमा। त्यस्ता व्यक्तिहरूको लागि आफ्नै घरमा, आफ्नै स्थानीय स्तरमा उत्पादन गरेर हामीले सेवन मात्रै गऱ्यौँ भने पनि कुपोषणको समस्याको लागि पनि स्वास्थ्यका दृष्टिकोणले अहिले स्वास्थ्य एउटा जटिल समस्याको रूपमा आइरहेको छ। विभिन्न रोगहरू, विभिन्न भाइरसका समस्याहरू होइन, अहिले कोभिडकै कुरा गरौँ, अहिले ओमिक्रोनको कुरा गरौँ, यसको लागि डक्टरहरूले पनि अहिले च्याउको सुप खानुपर्छ भनेर जुन सल्लाह सुझाव दिएको कारणले गर्दाखेरि अहिले नेपालमा धेरै च्याउ खेती फस्टाएको छ, मौलाएको छ, राम्रो हामीले चाहिँ मूल्य पाइरहेका छौँ। यसमा हामी सन्तुष्ट पनि छौँ। हामीले विभिन्न अस्पतालका विभिन्न डक्टरलाई हामीले धन्यवाद पनि नदिकन हामी बस्न सक्दैनौँ। उहाँहरू धन्यवादका पात्र पनि हुनुहुन्छ। उहाँहरूले च्याउ खानुपर्छ भनेर जुन सिफारिस गरेकै आधारमा बिरामीहरूले खाइदिनुहुन्छ, उहाँहरूलाई पनि स्वास्थ्य लाभ हुन्छ। हामीलाई पनि एउटा ग्रामीण भेगहरूमा रोजगारीका सिर्जना हुन्छन्, उत्पादन बढ्छ, नाफा बढ्छ र तपाईँको चाहिँ नि ग्रामीण किसानहरूको चाहिँ नि स्तर उन्नति हुन्छ। यस मानेमा पनि च्याउ खेती नेपालमा विस्तार हुनु जरुरी छ। त्यो मात्रै होइन, नेपालमा धेरै खालका कृषि उपजहरू उत्पादन गर्नको लागि सहज वातावरण छ। हामीले चाहिँ त्यस्ता धेरै हाइटेक प्रविधिहरू भित्र्याइहाल्नुपर्ने अवस्था छैन, किनकि हाम्रो वातावरण यस्तो अनुकूल छ, हाम्रो माटो यति अनुकूल छ, हाम्रो भूगोल यति अनुकूल छ, हाम्रो चाहिँ पानीका स्रोतहरू प्रशस्तै छन्, जनशक्ति प्रशस्तै छ। यो नै हाम्रो ठुलो सम्भावना हो। हामीसँग आफैमा हाम्रो एउटा ठुलो बजार हामी चाहिँ नि देखिरहेका छौँ। अहिले काठमाडौँ जस्ता ठुल्ठुला सहरहरू नेपालमा 20-25वटा ठुल्ठुला सहरहरू छन्। ती सहरहरूले कति धेरै खपत गर्ला, भलै यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने समस्या छ। ती समस्याहरूलाई सरकारले, सम्बन्धित निकायहरूले, सङ्घ संस्थाहरूले पहल गरून् र पहल गर्नुपर्छ। त्यसको लागि हामीले आवाज पनि उठाइरहेका छौँ। र च्याउ खेतीका लागि विभिन्न समस्याहरू नहोस् भनेर प्राइभेट सेक्टरहरूले विभिन्न उत्पादकीय सामग्रीहरू, बिउ बिजनहरू, प्लास्टिकहरू विभिन्न ल्याबहरू उपलब्ध गराइराख्नु भएको छ। त्यसै गरिकन मैले पनि मेरो एमबिसी प्रोडक्सन कम्पनी मार्फत यस्ता उत्पादकीय सामग्रीहरू, च्याउ खेतीका विभिन्न उत्पादन सामग्रीहरू मैले चाहिँ नि नेपालका सम्पूर्ण किसानहरूलाई चाहिँ आवश्यकताका आधारमा पूर्ति गरिरहेको छु। र त्यो मात्रै होइन, मेरो धर्म भनेको किसानहरूका समस्याहरू के हुन्, ती समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, मेरो सुझावले कसैको व्यवसाय परिवर्तन हुन्छ, कसैको व्यवसाय नाफामा जान्छ भने त्यो मेरो लागि गौरवको कुरा हो। मैले मसँग जोडिएका, मसँग आर्थिक रूपमा कारोबारका हिसाबले जोडिएका अथवा नजोडिएका सम्पूर्ण किसानहरूलाई सहज रूपमा जतिखेर पनि तुरन्त सल्लाह सुझाव दिने गरेको छु, तुरन्त सम्बन्धित ठाउँहरूमा चाहिँ नि कोअर्डिनेसन गरिदिने, सम्बन्धित ठाउँमा जोडाइदिने काम गरेको छु। च्याउ खेती गर्नको लागि सबभन्दा चुनौती भनेको त यसको प्राविधिक कुरा हो, कसरी खेती गर्ने भन्ने कुरा हो। र यसको अर्को चुनौती भनेको बिउ सहज रूपमा उपलब्ध नहुने समस्या छ। र अहिले च्याउको बिउ नेपालका 40-50वटा ठाउँहरूबाट, 40-50वटा कम्पनीहरू मार्फत उत्पादन भइरहेका छन् र चाहिँ किसानहरूले उपलब्ध गरिरहेका छन् र कतिपय ठाउँमा त्यो पुग्न सकेको छैन, पहुँच पुग्न सकेको छैन।
मलाई अहिलेसम्म भन्नुपर्दाखेरि मैले यसलाई फिल्ड जमाउँदैमा, अनुभव गर्दैमा, म्याचुरिटी आफूमा आउँदैमा मेरो समय गयो, बल्ल मेरो फिल्ड तयार भएको छ। यो फिल्डमा अब म यो मैदानमा खेलाडीको रूपमा पोख्त भएर, परिपक्व भएर उत्रेको छु। र हामी के सोच्छौँ भने कुनै पनि पेसा व्यवसाय गर्ने बित्तिकै रिटर्न खोजिहाल्छौँ र कृषि पेसा व्यवसाय त्यसमा पनि अझै बढी संवेदनशील, सेन्सिटिभ छ। र हामीले कृषि पेसा व्यवसायमा जो मान्छेहरू आउनुहुन्छ, जो किसानहरू आउनुहुन्छ व्यावसायिक रूपमा, त्यस पछाडि रिटर्न तुरुन्त नआए पछाडि उहाँहरूले फेरि सिफ्ट भइहाल्नुहुन्छ। म अहिले सामाजिक सञ्जालमा देख्छु धेरै किसानहरूले चाहिँ आफ्ना फार्महरू बिक्रीमा राखेको, अनि त्यस पछाडि त्यसले गर्दाखेरि यसमा खास दिगोपना दिइरहेको छैन। दिगोपना कुनै पनि पेसा व्यवसायमा तपाईँ जानुहोस्, त्यसमा तपाईँको कम्तीमा पनि एउटा पेसा व्यवसायलाई व्यवस्थित गर्नको लागि, स्थापित गर्नको लागि कम्तीमा 5 देखि 10 वर्ष लाग्छ। त्यो पनि एकदमै ठुलो सङ्घर्ष, ठुलो दुःख हन्डर कष्टहरू खेपेर आउनुपर्छ। हामी आत्तिनु हुँदैन कुनै पनि पेसा व्यवसायमा लाग्दैमा। त्यस्तै गरिकन कृषि पेसा व्यवसायमा आउने साथीहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँ जुनसुकै खेती, जुनसुकै व्यवसाय गर्नुहोस्, चाहे पशुपालन गर्नुहोस्,
चाहे कृषि पेसा व्यवसायमा तपाईँको चाहिँ तरकारी खेती गर्नुहोस्, चाहे च्याउ खेती गर्नुहोस्, चाहे पशुपालन अन्य विभिन्न खालका चाहिँ तपाईँको कुखुरा पालन व्यवसाय गर्नुहोस्, तर त्यसको अनुभव, त्यसको चाहिँ एउटा प्रिपेरिटी, त्यसको फिल्ड तयार गर्नको लागि कम्तीमा 5 देखि 10 वर्ष लाग्छ। त्यो धैर्यताका साथ तपाईँ सङ्घर्ष गरेर अगाडि बढ्नुभयो भने एक दिन यही पेसा व्यवसायबाट तपाईँ समृद्ध हुन सक्नुहुन्छ। तपाईँ च्याउ खेती सिक्न चाहिरहनु भएको छ, तर च्याउ खेती कहाँ सिक्ने भनेर तपाईँलाई त्यो जानकारी छैन भने एमबिसी प्रोडक्सन तयार छ। एमबिसी प्रोडक्सनले विभिन्न च्याउ खेतीका तालिमहरू र च्याउ खेतीका लागि आवश्यक पर्ने विभिन्न उत्पादन सामग्रीहरू उपलब्ध गराउँदै आएको छ। त्यसको लागि म सञ्चालक विजय सापकोटा र एमबिसी प्रोडक्सन इमाडोलको कृष्ण मन्दिरमा छ, ललितपुरको, यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। मेरो मोबाइल नम्बर 9841073737 7 र 9810510141मा सिधा सम्पर्क गर्न सक्नुहुनेछ।